हिज पहाड तराई डुवर्सको कालेबुङको 41 नम्बर समष्टि अन्तर्गत बरबोटको एक सार्वजनिक भवनमा हाम्रो पार्टीको एक सभा सम्पन्न भयो। आयोजित सभामा पार्टी अध्यक्ष अजय एडवर्ड्स विशेष रूपमा उपस्थित रहेका थिए। त्यसरी नै हाम्रो पार्टीको कालेबुङ क्षेत्रका कार्यकर्ता एवं सदस्यहरूको अपार उपस्थिति रहेको थियो। आयोजित सभामा राजेन तामाङको नेतृत्वमा कालेबुङका विभिन्न राजनैतिक दलहरूबाट 200 भन्दा धेर समर्थकहरूले हाम्रो पार्टीको झण्डा समाए। सभामा पार्टी अध्यक्ष अजय एडवर्ड्सले समर्थकहरूलाई पार्टीमा न्यानो स्वागत जनाउँदै पार्टीको झण्डा प्रदान गरे।
सबैभन्दा पहिला हाम्रा सभापतिले ग्रहण गरिसक्नुभएको छ पार्टीको झन्डा। क्रमैसँगले हाम्रा राजेन तामाङज्यूले पनि पार्टीको झन्डा ग्रहण गरिसक्नु भएको छ र क्रमैसँगले हाम्रा जति पनि विभिन्न क्षेत्रबाट आउनुभएका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू क्रमैसँगले आएर हाम्रो पार्टीको झन्डालाई समर्थन गर्दै झन्डा ग्रहण गरिरहनु भएको छ। सबैजनालाई तालीसँग साथमा साथ दिलाउन पनि म निवेदन गर्दछु। हजुरहरू तालीमा साथ दिँदै सबैले समर्थन गरिदिनु पनि म नम्र निवेदन टक्राउँदछु। र हाम्रा सर अजय एडवर्डको भनाइअनुसार ग्रुप फोटो चाहिँ हामी अहिले बादमा बाहिर नै लिनेछौँ, किनकि यहाँ हलमा अलिकति लाइटिङको प्रब्लम पनि छ। अनि बाहिर अबको केही क्षणमा नै हामी ग्रुपिङ फोटो पनि लिनेछौँ यस सन्त मार्गरेट मेरी हल परिसर बाहिर। क्रमैसँगले विभिन्न क्षेत्र क्षेत्रबाट आउनुभएका सबै महानुभावहरूलाई प्रतिनिधि गर्दै आउनुभएका प्रत्येक क्षेत्रका एक एकजना सदस्यहरूले हाम्रो पार्टीको समर्थन गर्दै यस झन्डालाई ग्रहण गरिरहेका छन्। सबैले थप्पडी अझै जोडले मानेर थप्पडी मारेर यस हलको परिसरमै गुन्जाइदिनु हुन पनि म निवेदन गर्दछु।
आउने प्रतिनिधिगण, हाम्रो कालिम्पोङको कोअर्डिनेटर त्रिभुवन सर, साथै मसँग अहिलेदेखि होइन पहिल्यैदेखि पार्टी स्थापना हुनु अगाडिदेखि नै कालिम्पोङको कतिजना भाइहरू यहाँ छ। मेरो साथ एक दिनै नछोडेर मेरो यहाँ भाइहरू यहाँ देख्दैछु, रबर्ट या प्रयोग अरू कहाँ कहाँ खाना खानु गएको छ होला, सबैजना हाम्रो टिम दार्जिलिङको कालिम्पोङको सबैलाई सम्बोधन गर्दै तपाईँहरूलाई माफी चाहन्छु, माफी माग्नु चाहन्छु। 11-12 बजी आउनुपर्ने थियो, तर त्यही खाले हुँदो रहेछ आजकल। जनताको माया हामी कसरी बटुल्यो, बेलुका बेडमा एक्लै हुँदाखेरि ईश्वरलाई म प्रश्न पनि गर्छु, तपाईँले कुन चाहिँ बाटो लानु भएको छ, दोहोऱ्याउनुहोस्, लानुहोस्, म पछि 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 म आउँछु भनेर। तर यस्तो खाले समर्थन मैले त सोचेको थिएन नि, कहाँ सोचेको थियो यस्तो खाले माया। यहीँ ओह्रालो आउँदाखेरि त्यहाँ बाटो बनाउँदै रहेछ, लेबरर भाइहरू 10-12 जना बाटोमै रोकेर गाडी देख्यो बाटोमा, सर चिन्दिनँ म, समर्थन प्रोग्राम पनि होइन, उनीहरूले चाल पाएछ म यो गाउँमा आउँदैछु भनेर बाटो रोकिकन हामीलाई प्लिज तपाईँको झन्डा दिनुहोस् न, तपाईँसँग नक्सा खिच्छौँ नि हामी भनेर ती नै बाटोमै यी माथि यहाँ बाटो बनाउँदैछ त्यहीँ 10-12 जनाले हाम्रो परिवारमा एउटा समर्थन गर्यो। जग्गा जग्गा आजको दिन मलाई अचम्म लाग्छ, हामीले चाहिँ के चाहिँ त्यस्तो काम गर्यो, के चाहिँ गर्यो। यहाँ ब्लोन भाइले भनेको जस्तो पोलिटिक्स पनि थाहा छैन, पोलिटिक्स सिक्नु पनि इच्छा छैन। यहाँको यो 35-40 सालको नेतृत्वगणको गति देखेर, तर सेवा नै हाम्रो लागि ठुलो। पोलिटिक्स भनेको हाम्रो लागि एउटा सेवा गर्ने सबसे ठुलो मञ्च, अनि यो मञ्च पनि बिस्तारी बिस्तारी तयार हुँदैछ। जनताको राज हामीले दार्जिलिङको नगरपालिका क्षेत्रमा जनताको राज पुग्यो। जनताले जुन चाहिँ प्रकारको इच्छा आकाङ्क्षा गरेको छ यो सबै हामीले यो 100 दिनमा हामीले प्रण गरेको छ। कतिवटा चिज हामीले गर्दै जाँदैछौँ, गर्दै जान्छौँ। तपाईँ हाम्रो परिवार आजदेखि उपरान्त पार्टी, फ्ल्याग, झन्डा ठुलो कुरा होइन क्या। झन्डा घरमा हालिन्छ पनि, अलिकति कष्ट दुःख आयो भने पार्टीलाई त्यो झन्डा निक्लिन्छ भने अर्कै झन्डा आउँछ, दिएको छ विगतको दिनहरूमा। तर तपाईँ हाम्रो मन, हाम्रो हृदय मिल्यो भने त्यसलाई चाहिँ कसले पनि टुटाउनु सक्दैन। आज हामी झन्डा बाँड्नु भन्दा किन पनि हामी हाम्रो हृदय अनि मन खोलेर तपाईँहरूलाई आजको दिनमा हाम्रो परिवारमा तपाईँहरूलाई हामी welcome गर्नु आएको हो। यस्तो टाढो आउँदो दिनमा दुःख कष्टमा एउटा परिवार जस्तो दुःख कष्टमा प्रार्थना गर्छु, दुःख कम्ती हुन्छ, खुसियाली समयहरू ज्यादा हुन्छ भनेर हाम्रो एउटा तपाईँहरूकोमा प्रार्थना गर्छौँ। आज आउँदा आउँदा यहाँ चर्च रहेछ, रोमन क्याथोलिक चर्च, म पनि एउटा क्याथोलिकै हो। अनि यो प्राङ्गणमा आज हामी आइरहेको छौँ, तपाईँ हामी जोडिरहेको छौँ जग्गा जग्गाबाट छ होला। अहिले यो पछि तपाईँहरूसँग म बस्छु। राजेन भाइले भनेको जस्तो सबैको सुन्नु आएको, बोल्नु भन्दाखेरि पनि सुन्नु आएको, तपाईँहरूको व्यथा दुःख। हाम्रो काम आजको दिनमा जनताको राज, एउटा नमुना मात्रै तपाईँहरूलाई दिनु चाहन्छु, जनताको राज चाहिँ के हुन्छ भनेर। फर्स्ट दिनमा शपथ ग्रहण भयो, हाम्रो काउन्सिलरहरू, चेयरम्यान, भाइस चेयरम्यानको सबै भयो। उहाँहरू ओथ टेकिङ पछि बाहिर निक्लिँदाखेरि म कुन चाहिँ डिपार्टमेन्ट भन्दिनँ, कुन चाहिँ प्रोजेक्ट भन्दिनँ, पोलिटिक्स भनेको हाम्रो लागि एउटा सेवा गर्ने सबसे ठुलो मञ्च, अनि यो मञ्च पनि बिस्तारी बिस्तारी तयार हुँदैछ। जनताको राज हामीले दार्जिलिङको नगरपालिका क्षेत्रमा जनताको राज पुग्यो। जनताले जुन चाहिँ प्रकारको इच्छा आकाङ्क्षा गरेको छ यो सबै हामीले यो 100 दिनमा हामीले प्रण गरेको छ। कतिवटा चिज हामीले गर्दै जाँदैछौँ, गर्दै जान्छौँ। तपाईँ हाम्रो परिवार आजदेखि उपरान्त पार्टी, फ्ल्याग, झन्डा ठुलो कुरा होइन क्या। झन्डा घरमा हालिन्छ पनि, अलिकति कष्ट दुःख आयो भने पार्टीलाई त्यो झन्डा निक्लिन्छ भने अर्कै झन्डा आउँछ, दिएको छ विगतको दिनहरूमा। तर तपाईँ हाम्रो मन, हाम्रो हृदय मिल्यो भने त्यसलाई चाहिँ कसले पनि टुटाउनु सक्दैन। आज हामी झन्डा बाँड्नु भन्दा पनि हामी हाम्रो हृदय अनि मन खोलेर तपाईँहरूलाई आजको दिनमा हाम्रो परिवारमा तपाईँहरूलाई हामी welcome गर्नु आएको हो। यस्तो टाढो आउँदो दिनमा दुःख कष्टमा एउटा परिवार जस्तो दुःख कष्टमा प्रार्थना गर्छु, दुःख कम्ती हुन्छ, खुसियाली समयहरू ज्यादा हुन्छ भनेर हाम्रो एउटा तपाईँहरूकोमा प्रार्थना गर्छौँ। आज आउँदा आउँदा यहाँ चर्च रहेछ, रोमन क्याथोलिक चर्च, म पनि एउटा क्याथोलिकै हो। अनि यो प्राङ्गणमा आज हामी आइरहेको छौँ, तपाईँ हामी जोडिरहेको छौँ जग्गा जग्गाबाट छ होला। अहिले यो पछि तपाईँहरूसँग म बस्छु। राजेन भाइले भनेको जस्तो सबैको सुन्नु आएको, बोल्नु भन्दाखेरि पनि सुन्नु आएको, तपाईँहरूको व्यथा दुःख। हाम्रो काम आजको दिनमा जनताको राज, एउटा नमुना मात्रै तपाईँहरूलाई दिनु चाहन्छु, जनताको राज चाहिँ के हुन्छ भनेर। फर्स्ट दिनमा शपथ ग्रहण भयो, हाम्रो काउन्सिलरहरू, चेयरम्यान, भाइस चेयरम्यानको सबै भयो। उहाँहरू ओथ टेकिङ पछि बाहिर निक्लिँदाखेरि म कुन चाहिँ डिपार्टमेन्ट भन्दिनँ, कुन चाहिँ प्रोजेक्ट भन्दिनँ, ब्यालेन्स कति छ यो सबै हरेक महिना यो फेसबुकमा, इन्टरनेटमा यो हामी देखाउने छौँ। अनि यस्तै खाले राज हाम्रो पञ्चायतमा हुनुपर्छ, यस्तै खाले राज लालकोठीमा पनि हुनुपर्छ कि हरेक व्यक्ति, हरेक नागरिकले आज लालकोठीमा कति करोड रुपियाँ सरकारले पठायो, हाम्रो समष्टिमा कति करोड आयो, हाम्रो समष्टिमा को कोले गरिबीको घर पायो, यो सबै चाल पाउनुपर्छ। अनि त्यसको लागि नयाँ युगको लागि तपाईँ हामी सँगै मिलेर, किनभने हामी को पनि होइन एक्लै, तर तपाईँहरूको साथ, युवा जमातको साथ, हाम्रो बुढो पाखाहरू जो हामीसँग हिँडिरहेको छ, एडभाइस गरिरहेको छ, हामी सबै मिलेर यो नयाँ युग ल्याउने तपाईँ र हाम्रो कर्तव्य हो। ज्यादा म तपाईँलाई राख्नु चाहदिनँ, टाढो टाढो जानुहुन्छ। यो पछि, यो कार्यक्रम पछि म साइडमा यहाँ बसिरहेको हुन्छु। ग्रुप ग्रुप तपाईँहरूले आएर एउटा सेयरिङ गरौँ, एउटा इन्टरेक्सन गरौँ। तपाईँहरूको दुःख बुझ्नु आएको मूल कारण आज हामी यहाँ आएको, सुन्नु आएको, यहाँ ठुल्ठुलो भाषण दिनु आएको होइन। यो गाउँमा अनि तपाईँहरू जहाँ जहाँ फर्किनुहुन्छ एउटा सुरक्षित प्रकारले तपाईँहरू घर पुगोस् भनेर मेरो प्रार्थना छ। जतिजना परिवार यो भेगमा छ सबैको घरमा आशिष आउन्। अनि यो नयाँ युगमा तपाईँ र हामी मिलिजुली जनताको राज पञ्चायतमै होस्, नगरपालिकामै होस्, भोलिको दिनमा लालकोठीको इलेक्सन भयो भने लालकोठीको इलेक्सनमै अबदेखि उपरान्त जनताको राज आओस् भन्दै म यतिमै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।